उहाँलाई त्यो भन्छ नि तपाईँको चाहिँ कालले कुतकुतायो भने स्याल न्यु रोडमा पस्छ अरे, भनेको जस्तै मात्रै हो, सहर पस्छ भने जस्तै हो।
सहर पस्छ भनौँ न।
र अर्को कुरो तपाईँलाई चाहिँ कमिलालाई तपाईँ काला आयो भने के हुन्छ, पख पलाउँछ भने त्यस्तो नक्कली पखहरू एक दुईवटा होलान्, त्यो पलायो होला, तर क्षति उहाँलाई नै हो, उहाँको परिवारलाई हो। यो उहाँले अहिले पनि विचार गरेर राखे हुन्छ, मनन गरे हुन्छ।
उहाँले फेरि एउटा साहस गर्न खोजे हो कि
साहसी पनि छैन, निडर पनि छैन। अर्को कुरो कसरी भन्दाखेरि तपाईँको जुन बेला उहाँसँग सेना प्रहरी सारा तपाईँको चिज उहाँसँगै हुँदा त उहाँले गर्न सक्नु भएन। एउटा तपाईँको चाहिँ भिजेको मुसो जस्तो लुरुक्क परेर जानुभयो भनेपछि अब तपाईँको चाहिँ यो तपाईँको यत्रो संरचना चाहिँ तोडेर उहाँ जान सक्नुहुन्छ, आउन सक्नुहुन्छ? उहाँको त्यो दममा मात्रै हो त्यो त। त्यस कारणले उहाँहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अहिले जति पक्रिएका छ तिनलाई अब त्यही खालको मुद्दा लाउनु पर्यो। हामीले त भोगेका छौँ नि त। र यिनका चाहिँ भूमिगत रूपमा रहेका चाहिँ नाइकेलाई चाहिँ पक्रेर हाल्नु पर्यो नि त।
राष्ट्र बचाउने कुरामा राष्ट्रियताका सवालमा त अहिलेका नेताहरूभन्दा राज संस्था चाहिँ धेरै माथि छ भन्छन् नि त।
सञ्चारकर्मीको
अब आफूले दाबी पनि गर्छ उसले।
कसले भनेको? तपाईँको यहाँ सुन्नुहोस्, कोशी, गण्डकी, महाकाली, तपाईँको चाहिँ लिपुलेख, लिपिन्दु र कालापानी चाहिँ तपाईँको चाहिँ भारतलाई सुम्पिनेको त। त्यतिखेर राष्ट्र प्रमुख को थियो त? राजाहरू थियो कि थिएन? अनि यिनले गरेको हो। तपाईँको यहाँ जति पनि उद्योग धन्दा छ नि, तपाईँको यो नेपाल चाहिँ एकदमै त्यो आर्थिक सङ्कटमा पर्ने भइसकेपछि आइएमएफसँग सम्झौता गरेको होइन र। पछि तपाईँको बहुदल आएपछि रामशरण महत तपाईँको अर्थमन्त्री भएपछि उसले मिश्रित प्रणाली अनुसार एक एक गरेर तपाईँको चाहिँ निजीकरण गरेर अहिले उद्योग धन्दा चौपट भयो नि त। यो सुरुवात गर्ने त राजै हो नि त। राजमा चाहिँ के नेपालमा चाहिँ के छ भनेदेखि अहिलेसम्म जति पनि काण्ड भयो नि, यी भरियाहरू पक्रिएका छन्, यी तपाईँको चाहिँ भिजिलान्तेहरू चाहिँ पक्रिएका छन्। अनि जस्तो सुनकाण्डदेखि लिएर जति पनि काण्ड भयो नि, त्यो भरियाहरू पक्रेको हुनाले अहिले पनि तपाईँको यी अगाडि रोडमा आएका यी तपाईँको चाहिँ हाउ गर्ने यीको सिद्धान्तै नभएकाहरू, भिजन मिसन केही पनि नभएकाहरूलाई चाहिँ पक्रिने हो क्या।
दर्शकवृन्द, तपाईँहरू यति बेला यथार्थ न्युज हेर्दै हुनुहुन्छ। आज हामीसँग नेपालको आणविक विज्ञ अथवा विश्वक्रान्ति भनेर पनि उहाँलाई चिन्दछन्। सामाजिक अभियन्ताको रूपमा पनि उहाँले आफ्नो छवि बनाउनु भएको छ। देवराज लामा सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार
तपाईँलाई सर्वप्रथम त नयाँ वर्ष 2082 सालको धेरै धेरै शुभकामना छ।
तपाईँहरूलाई पनि। र देश यो तपाईँहरूको च्यानल हेरिरहनुभएका देश विदेशमा रहनुभएका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
अनि म प्रसङ्गमा जान चाहन्छु, जस्तो अहिले पछिल्लो समय नेपालको राजनीति अलि तरलतामा गएको छ होइन।
हजुर,
तरलता भन्नाले चाहिँ अब राज संस्थावादीहरू अहिले सडकमा ओर्लिरहेको अवस्था छ। मुद्दाहरू, उनका मुद्दाहरू अहिले चाहिँ जेन्युन मुद्दा पनि छन्, राजावादीहरूका मुद्दा जेन्युन पनि छन्, जनताका मुद्दा पनि छन्। राज संस्था फर्काउने मुद्दा एउटा होला त्यो बहसको विषय, तर त्यो बाहेकका अन्य मुद्दाहरू जस्तो सुशासनका मुद्दा, भ्रष्टाचार विरुद्धका मुद्दाहरू होइन, जनताले समृद्धि पाउने मुद्दाहरू, जनताले चाहिँ नेपालमै बसेर रोजगार पाउने खालका मुद्दाहरू जेन्युन नै छन्। के लाग्छ तपाईँलाई उहाँहरूले उठाएका मुद्दा र राज संस्थाको विषयमा चाहिँ के छ यो फेरि सम्भावना सर, यो उहाँहरूले उठाएको मुद्दाहरू फर्किन?
त्यो कतिपय अब जायज कुराहरू त तपाईँको सम्भावना देखिन्छ, जस्तो भ्रष्टाचार निवारण गर्नु पर्यो, घुसखोरी हुनु भएन, कालोबजारी हुनु भएन, बिचौलियाहरूको चाहिँ बिगबिगी बढ्नु भएन, त्यसै गरेर माफिया तन्त्र हुनु भएन भन्ने छ। त्यो त जायज हो। किन भनेदेखि तपाईँको चाहिँ यही अब ठुला दल र ठुला दलका तिनकै नेताहरू चाहिँ भमजीवी पराजीवी भए। हिजो चुनावी घोषणापत्रमा जे उल्लेखित छ त्यो पुरा भएन। अब त्यसमा चाहिँ अब राजावादीहरूले एक किसिमको धमिलो पानीमा माछा मार्ने खालको चाहिँ उहाँहरूको अभियान हो एक। दोस्रो कुरो चाहिँ आम जनता जुन निराशिएको र यो सरकार भने त अभिभावक हो नि त, सरकारलाई त्यो गुनासो पोख्ने हो नि त। तर सरकार अभिभावक भएपछि जनताको, आम जनताको माग मुद्दालाई सम्बोधन गर्नु पर्थ्यो। जसरी अहिले तपाईँको चाहिँ शिक्षक आन्दोलन भइरहेछ, उहाँहरूको जायज माग छ, शिक्षा ऐन ल्याउनु पर्यो, विद्यालयको चाहिँ नियमावलीहरू ल्याउनु पर्यो। त्यो एक वर्षदेखि चाहिँ तपाईँको चाहिँ थन्किएको छ। उहाँहरूले अब तपाईँ पटक पटक आन्दोलन गर्नुभएको छ, अब वार्ताको लागि वार्ता भन्ने कुरा जस्तो भइरहेछ। त्यस कारणले गर्दाखेरि उहाँहरूको मागलाई पनि पुरा गर्नु पर्यो र जनताको असन्तुष्टि कहाँनिर छ त, त्यसलाई चाहिँ सरकारले चाहिँ एउटा अभिभावकको नाताले चाहिँ पुरा गर्नु पर्यो नि, होइन भने त उहाँहरू त भमजीवी र पराजीवी सहितको सेतो हात्तीको रूपमा देखिएको छ। यिनले चाहिँ तपाईँको चाहिँ देशको सेवा गर्नु पर्यो, देश विकासमा लानु पर्यो, देशको विकास गर्नु पर्यो, जनताको समस्याहरूको चाहिँ निराकरण गर्नु पर्यो र जनताको चाहिँ जीवनस्तर उठाउनु पर्यो नि।
जस्तो
त्यो खालको राजनीतिक पार्टी खोजेको, त्यो खालको विकल्प खोजेको। तर त्यो विकल्प नभएको हुनाले केही राजावादीका इतरहरू, मण्डले झुन्डले कुण्डले टाइपका व्यक्तिहरू चाहिँ जो चाहिँ त्यहाँ मान्छेहरू पनि तपाईँको चाहिँ त्यही लगभग लगभग 4000 जस्तो आएको थियो होला तिनकुनेमा। त्यो चाहिँ व्यक्तिको तपाईँको चाहिँ पसलहरू फुटाउने, आगजनी गर्ने, व्यक्तिको घरहरू, गाडीहरू, अनि सरकारी तपाईँको चाहिँ जस्तो तपाईँको आयुर्वेदिकको तपाईँ सन्चोको अफिस पनि तपाईँको डाङडुङ गर्ने, त्यहाँ त करोडौँ क्षति भएको छ नि।
आगलागी नै भयो नि त्यहाँ त, आगलागी नै
त्यहाँ दुईजनाको चाहिँ तपाईँको ज्यानै गएको छ नि। त्यो खालको जघन्य अपराध गरेको देखिन्छ नि, त्यो त सुनिश्चित ढङ्गले गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त अब कडाभन्दा कडा कारबाही नै गर्नुपर्छ।
होइन। तपाईँहरू जस्तो सुन्नुहुन्छ, तपाईँ गणतन्त्रवादी भनौँ, तपाईँहरू चाहिँ अब राजावादीहरूले गरेको आन्दोलनलाई चाहिँ त्यो हिंसात्मक आन्दोलन भन्नुहुन्छ होइन, तर वास्तविक रूपमा त त्यहाँ राज्यले पहिला धरपकड गरेको स्थिति त देखिन्छ नि सर।
हजुर हजुर, होइन, त्यो त तपाईँको चाहिँ जब प्रहरीको चाहिँ घेरा तोड्ने, निषेधित क्षेत्रहरू तोड्ने गरेपछि तपाईँको धरपकड त हुन्छ, स्वाभाविक हो। राज्य भनेको के हो त? जनताको जिउ धनको चाहिँ सुरक्षा दिनु पर्यो नि त, होइन? त्यस कारणले गर्दाखेरि त्यो सुरक्षा दिनको लागि खटिएका प्रहरीहरूले पहरा गरेका हुन्, धरपकड हुन्छ। त्यहाँ त तपाईँको त ज्यान गएको छ नि, त्यो त हिंसात्मक हो।
राज्यले तपाईँको संयम नअपनाउँदा एउटा पब्लिकको घरको माथि गएर अश्रु ग्यास फाल्दाखेरि उसले घरै गुमाउनु पर्यो, घर जलेर नष्ट भयो उहाँको, त्यो त राज्यको असक्षमता होइन, गैर जिम्मेवारी कुरा हो नि त्यो
तपाईँको भौतिक क्षति मात्रै होइन, मानवीय क्षति पनि हुन्छ। त्यो त गैर जिम्मेवारी स्वत हो नि। तपाईँको उहाँहरूले यसलाई सिरियसली लिनु भएन। अझ तपाईँको चाहिँ त्यति मात्रै होइन, उहाँहरूको योजना त तपाईँको चाहिँ कर्फ्यू लाएर चाहिँ तपाईँको चाहिँ सेनै आओस् भन्ने खालको चाहिँ मनसाय हो नि त। त्यो दुस्साहस हो, दुस्साहस हो नि त्यो त।
राजावादीहरूको।
त्यस कारणले उहाँहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अहिले जति पक्रिएको छ तिनलाई अब त्यही खालको मुद्दा लाउनु पर्यो। हामीले त भोगेका छौँ नि त। र यिनका चाहिँ भूमिगत रूपमा रहेका चाहिँ नाइकेलाई चाहिँ पक्रेर हाल्नु पर्यो नि त, अथवा तिनलाई कारवाही गर्नु पर्यो। तपाईँको चाहिँ सडकभरि फोहोर गरेको छ, त्यसको विरुद्धमा तपाईँको चाहिँ बालेनजीले चाहिँ त्यो जरिमानाको चाहिँ बिलहरू भरपाईहरू पठाइदिएको होला, त्यो तपाईँ फुलफिल गर्नु पर्यो र त्यसलाई स्वीकार्नु पर्यो। यदि तपाईँको चाहिँ त्यो नाइके भइसकेपछि त फिल्डमा अब दुर्गाजीहरू होला, उहाँलाई पक्रेर अब कानुनी कारवाही गर्दैछ, आफ्नो ठाउँमा छ, तर तिनलाई पनि कडाभन्दा कडा कारवाही गर्नु पर्यो। अनसिन रूपमा रहेका जो जो व्यक्ति छन् तिनलाई पनि पक्रेर छानबिनमा ल्याउनु पर्यो नि त।
भन्न खोजेको तपाईँले जस्तो तपाईँले राज्यले अथवा केही दलका नेताहरूले भने जस्तो ज्ञानेन्द्र शाह जो पूर्व राजा हुनुहुन्छ उहाँ यसको नायकी हो, उहाँलाई सम्मान्नुपर्छ, उहाँलाई पनि कारवाही गर्नुपर्छ भन्ने जो दलका नेताहरूले भनेका छन्, तपाईँको भनाइ पनि यही हो।
हजुर हजुर, हो, किनभनेदेखि उहाँले नै दुर्गाजीलाई चाहिँ कमान्डर बनाएको होइन र?
खासमा के हो,
कमान्डर बनाउने नाइकी हो कि होइन? उहाँलाई तपाईँको चाहिँ त्यो जरिमाना मात्रै तिर्ने होइन, त्यसको चाहिँ त्यो तिनकुने घटनाको चाहिँ जिम्मेवारी लिएर उहाँ कानुनको दायराभित्र आउनु पर्यो र तपाईँको चाहिँ सरकारले उनलाई पनि तपाईँको कारवाही गर्नु पर्यो भन्ने चाहिँ जनताको चाहिँ माग हो नि त।
राजा पनि कानुनभित्र आउँछ र सर, राजा त संविधानभन्दा माथि हुन्छ नि।
किन आउँदैन? कहाँ को राजा? अहिले सबै पब्लिक हो, कसले भनेको?
ज्ञानेन्द्र शाह राजा हुनुहुन्छ, राजावादीहरूले उहाँलाई राजा भन्छ,
ऊ पूर्व राजा हो। पूर्व राजा भइसकेपछि उहाँ त अब जति तपाईँको अधिकार छ, जति मेरो अधिकार छ, उहाँको पनि त्यतिकै अधिकार हो, त्योभन्दा बढी होइन। त्यस कारणले उहाँ राजा साजा होइन। अब राजा भनेको कि चेसमा रहन्छ कि तासमा रहन्छ। अब त्यस्तै तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ उसमा गर्ने भने जापान, भुटान अथवा तपाईँको चाहिँ इङ्ल्यान्डमा मात्रै देखिएको छ। अन्त तपाईँको चाहिँ राजाको चाहिँ अब समय गइसक्यो नि, गणतन्त्रमा आइसक्यो नि, धेरै फर्को मारिसक्यो नि।
अस्ट्रेलियामा पनि हुन्छ होइन सर। गणतन्त्र यति ठिक छ, गणतन्त्रमा अब राजा आउला नआउला एउटा बहसको विषय छ, तर तपाईँहरू गणतन्त्रवादी नेताहरू जो सरकारमा पनि हुनुहुन्छ, तपाईँहरू बाहिर पनि थुप्रै नेताहरू हुनुहुन्छ, तपाईँहरूले जनताका चाहिँ इच्छा आकाङ्क्षाहरू, समृद्धिका कुराहरू, रोजगारका कुराहरू त दिनु पर्यो नि त।
हजुर,
नदिएपछि त जनतामा असन्तुष्टि पैदा हुन्छ। राजा ल्याउनेतिर जनताले ल
यसो हो, पहिलो कुरा हामीले उठाउने हो,
करोडौँ जनताले राजा ल्याउन चाह्यो भने ल्याउन सक्छ नि सर।
त्यो सम्भव छैन, त्यो सम्भव छैन। किन छैन भने त्यो भूत भइसकेको छ। कि चाहिँ तपाईँको चाहिँ वीरेन्द्र राजा नै तपाईँको चाहिँ आर्यघाटबाट फर्किनु पर्यो, अनि त्यो सम्भव होला। होइन भनेदेखि ज्ञानेन्द्र त फालिसकेको नि। यो ज्ञानेन्द्र भनेर त तपाईँ हामीलाई सबैलाई थाहा छैन र यिनले के के हरकत गर्यो त? राजा वीरेन्द्रकै पालामा पनि तपाईँको चाहिँ विभिन्न तपाईँको राजालाई चाहिँ तपाईँ घेराबन्दीमा राख्ने, अनि तपाईँको चाहिँ कुनै पनि विकासको कार्यक्रमहरू गर्दै नगर्ने, तपाईँ मूर्तिहरू सप्लाई तपाईँको चाहिँ यहाँ चरेसका चाहिँ जति पनि सप्लाईहरू गरे नि यिनले नै गरे नि। तपाईँको चाहिँ यो मेरो भनाइ होइन नि, तत्कालीन प्रधानमन्त्री अहिले स्वर्गीय प्रधानमन्त्री सूर्यबहादुर थापाको भनाइ हो यो।
तपाईँको भूमिगत गिरो अथवा चरेसका चाहिँ नाइके नै यो तस्कर गर्ने जति पनि छ नि, त्यो बेला त तपाईँको राज संस्थाले मात्रै पाउँथ्यो नि त पञ्चायतकालमा, जनताले कहाँ पाउँथ्यो र? त्यस्तो बेला कसले गर्यो त भन्दाखेरि यिनले गरेको होइन र। अनि यिनलाई फर्काउने भने चाहिँ यी चाहिँ तपाईँको दुई चारजना यी यसो गोजीमा पैसा भएकाहरू हुन् र हिजो खाइपाइ आएको, फेरि पनि जनतालाई शासन र शोषण गर्नुपर्छ र रैती बनाउनुपर्छ, दास बनाउनुपर्छ भन्ने मानसिकताका केही इतर व्यक्तिहरू नै त्यहाँ जम्मा भएका हुन्।
होइन, राष्ट्र बचाउने
र त्यहाँ त भेला भएका नि तपाईँको चाहिँ सच्चा राजावादीहरू छैनन् नि तपाईँको, ती ढलन पार्टीहरू छ जसको काम छैन, तिनलाई 2-4 हजार दिएर अथवा 1000-1500 दिएर तेल लाएर मासु भात खुवाएर ल्याएकाहरू नि हुन् नि। त्यो त तपाईँले इन्टरभ्यूमा देख्नुभयो होला त, तपाईँ त मिडिया भएर नै सबै आएछ छ्यापछ्याप्ती। त्यो अब तपाईँको चाहिँ त्यो उहाँहरूको मिसन भिजन के त, डेस्टिनेसन के त? अर्को एक दुई नम्बरमा भनेको तपाईँको चाहिँ व्यक्तिको चाहिँ तपाईँको चाहिँ पसलमा गएर सुपर मार्केटमा गएर तपाईँको चाहिँ रक्सीदेखि लिएर कुर्तादेखि लिएर त्यहाँको सामानहरू तपाईँको चाहिँ चोर्ने काम भएको छ। त्यो तपाईँको चाहिँ लुटेर हो कि होइन? हो। यो सरकार तपाईँको यी ठुला पार्टीहरू लुटेरावादमा फसे, संसदीय व्यवस्थामा फसे, यिनले केही पनि गरेन भन्ने सवालमा जनताको त्यो माग जायज हो। तर राजावादीहरूले त्यसलाई पनि तपाईँको चाहिँ आफ्नो उसमा लिएर चाहिँ तपाईँको मेरो माग हो भन्ने जस्तो गरेर जुन खालको लुट्ने काम गर्यो नि, त्यो त निन्दनीय छ, भर्सना योग्य छ। अरू कुरो तपाईँको चाहिँ ज्यान गएको छ नि त, मिडियाकै ज्यान गएन एकजना साथीको, एबी न्युजको चाहिँ सञ्चारकर्मीको।
होइन सर, जस्तो राष्ट्र बचाउने कुरामा राष्ट्रियताका सवालमा त अहिलेका नेताहरूभन्दा राज संस्था चाहिँ धेरै माथि छ भन्छन् नि त। अब आफूले दाबी पनि गर्छ उसले।
कसले भनेको? तपाईँको यहाँ सुन्नुहोस्, कोशी, गण्डकी, महाकाली, तपाईँको चाहिँ लिपुलेख, लिपिन्दु र कालापानी चाहिँ तपाईँको चाहिँ भारतलाई सुम्पिने को त? त्यतिखेर राष्ट्र प्रमुख को थियो त? राजाहरू थियो कि थिएन? अनि यिनले गरेको हो। तपाईँको यहाँ जति पनि उद्योग धन्दा छ नि, तपाईँको यो नेपाल चाहिँ एकदमै त्यो आर्थिक सङ्कटमा पर्ने भइसकेपछि आइएमएफसँग सम्झौता गरेको होइन र। पछि तपाईँको बहुदल आएपछि रामशरण महत तपाईँको अर्थमन्त्री भएपछि उसले मिश्रित प्रणाली अनुसार एक एक गरेर तपाईँको चाहिँ निजीकरण गरेर अहिले उद्योग धन्दा चौपट भयो नि त। यो सुरुवात गर्ने त राजै हो नि त, राजसंस्थै हो। अनि यिनलाई नेपाली जनताले फेरि पनि आफू दास हुनको लागि यिनलाई राजा बनाउँछ र, आफू रैती हुनको लागि यिनलाई राजा बनाउँछ र, त्यो सम्भवै छैन नि तपाईँको। यिनले तपाईँको मिडियामा पनि हिजो अङ्कुश लगायो होइन, हिजो इन्टरनेटहरू बन्द गरेको होइन, यी तानाशाही हो। कुनै पनि तानाशाही अब नेपाली जनताले चाहिँ स्वीकार्ने छैन। लोकतन्त्रको विरुद्ध लोकतन्त्र हो, गणतन्त्रको विरुद्ध जनताको गणतन्त्र हो। यति मात्रै हो कि तपाईँको 2007 सालदेखि यता व्यवस्थाहरू फेरिए तर जनताको अवस्थाहरू फेरिएनन्। तपाईँको चाहिँ प्रजातन्त्र आयो, बहुदलीय तन्त्र आयो, तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष आयो, तर नेपाली जनताले के पायो भन्ने त त्यो सवाल त छँदैछ। यी तपाईँको ठुला दलका नेताहरू सचिनु पर्यो, यिनका नेताहरू चाहिँ सचेर तपाईँको विकास कार्यमा लाग्नु पर्यो र तपाईँको चाहिँ यो देशको विकासको सँगसँगै समस्याहरूको निकास गर्नु पर्यो, साथसाथै तपाईँको चाहिँ जनताको जीवनस्तर उठाउनु पर्यो भन्ने त जनताको माग हो नि त।
भनेपछि त्यसो भए सम्भव छैन, अब ज्ञानेन्द्र फर्किन सम्भव छैन।
कुनै पनि सम्भव छैन।
अनि छ नि सर, जस्तो आन्दोलन भयो तिनकुनेमा त्यत्रो घटना घट्यो, दुईजना मान्छे मऱ्यो, धनजनको क्षति भयो, थुप्रै पार्टीकारले तोडफोड गरे होइन, मान्छे थुप्रै घाइते छन्, अहिले थुप्रै मान्छे त्यो केसमा जेलमा पनि गएका छन् राजावादीहरू।
हजुर
तर जो तपाईँले भनेको अघि सङ्केत गर्नुभयो, जो कमान्डर, जो मेन कमान्डर हो, गणतन्त्रमा पनि फेरि मेन कमान्डरलाई छुट्नै हो यो राज्यमा।
हजुर।
फेरि जो खट्ने जो कारिन्दा हो त्यो चाहिँ समातियो, जो कारिन्दालाई खटाउने मान्छे हो त्यो समातिएन।
अब नेपालमा चाहिँ के छ भनेदेखि अहिलेसम्म जति पनि काण्ड भयो नि, यी भरियाहरू पक्रिएका छन्, यी तपाईँको चाहिँ भिजिलान्तेहरू चाहिँ पक्रिएका छन्।
यो गणतन्त्रमा पनि त्यही।
अनि जस्तो सुनकाण्डदेखि लिएर जति पनि काण्ड भयो नि, त्यो भरियाहरू पक्रेको हुनाले अहिले पनि तपाईँको यी अगाडि रोडमा आएका यी तपाईँको चाहिँ हाउ गर्ने यीको सिद्धान्तै नभएकाहरू, भिजन मिसन केही पनि नभएकाहरूलाई चाहिँ पक्रिने हो क्या। अब यिनलाई पनि भोलि अब फुरफुर गऱ्यो भनेदेखि तपाईँको चाहिँ शिरपेच मात्रै होइन, यिनको टाउको पनि खोज्ने बेला भइसकेको छ। त्यो खालको त देखाइसक्यो नि त। तपाईँको चाहिँ के छ भनेदेखि तपाईँ फ्रान्समा पेरिस क्रान्ति भनेर सुन्नुभएको होला। त्यहाँ पेरिस क्रान्तिमा तपाईँको चाहिँ यस्तै क्रान्तिकारीहरू र तपाईँको जनताहरू यो विभिन्न गुनासोहरू तानाशाहीको विरुद्ध चाहिँ तपाईँको चाहिँ आन्दोलन गरे, स्वतःस्फूर्त सत्ता प्राप्त गरे। 72 दिनसम्म उहाँहरूले सरकार चलाउनु भयो र उहाँहरूले सेना र कर्मचारीहरूलाई सन्तुलन गर्न नसक्दाखेरि त्यसको प्रतिक्रान्ति भएर तपाईँको चाहिँ प्रतिक्रान्तिहरू चाहिँ तपाईँको चाहिँ भयो भन्दा तपाईँ हामी पनि नरहन सक्छ।
त्यही त मैले भन्न खोजेको,
समर्थकदेखि लिएर गणतन्त्रमा भोट लाउनेलाई शुद्ध चाहिँ तपाईँको सिद्ध्याउन सक्छ नि।
मैले यहीँनिर तपाईँलाई जोडेँ फेरि।
हजुर
तपाईँ जस्तो यो यत्रो क्रान्ति भयो, यत्रो परिवर्तन भयो, जनताले सङ्घीय गणतन्त्र ल्यायो, अहिले जनताले तपाईँले भने जस्ता सबै अधिकारहरू प्राप्त भएका छन्, भलै व्यवस्था परिवर्तन भयो भने अवस्था अहिले जनताको उस्ताको उस्तै छ यो कुरामा।
हजुर
तर जसरी क्रान्ति यत्रा ठुल्ठुला क्रान्ति भयो, अहिले भर्खर हजुरले पेरिस क्रान्तिका कुरा गर्नुभयो, अब लेनिनको पालामा पनि त्यत्रो अक्टोबर क्रान्ति भयो, त्यो क्रान्ति गर्दाखेरि लाखौँ क्षतिपूर्ति हुने क्रान्ति सम्पन्न गर्दाखेरि लाखौँ मान्छेले ज्यान गुमाउनु पर्ने, लाखौँ मान्छे चाहिँ धनजनको क्षति हुनुपर्ने, लाख वर्षौँसम्म त्यो लडिरहनु पर्ने।
हजुर, अक्टोबर क्रान्ति भयो
तर प्रतिक्रान्ति चाहिँ इतिहास हेर्दाखेरि क्षति नभइकन एकैचोटि प्रतिक्रान्ति भएको र एकजना मान्छे नमरिकन प्रतिक्रान्ति भएर त तपाईँले अहिले भर्खर भन्नुभयो नि, पेरिसमा पनि लेनिनको पालामा पनि त्यही भयो, नेपालमा पनि त्यो सम्भव छ भन्छन् नि फेरि।
होइन, त्यहाँ त लाखौँ मारियो तपाईँको चाहिँ सत्ता कब्जा गरेर गरेको हो, तर मार्नु त तपाईँको चाहिँ लाखौँ मारियो नि त।
होइन, क्रान्ति सम्पन्न
जस्तो सबैभन्दा क्रान्तिमा चाहिँ सबैभन्दा थोरै मान्छे मरेको भने चाहिँ तपाईँको चाहिँ रुसमा हो क्या, समाजवादी क्रान्ति, अक्टोबर क्रान्ति पनि भनेर चिनिन्छ।
गर्दा हो
थोरै मान्छेले थोरै तपाईँको हो, देशभरि तपाईँको लेनिनको चाहिँ तपाईँको चाहिँ बोल्सेविकको चाहिँ देशभरि तपाईँको ऊ थियो, सङ्गठन थियो। तर जो चाहिँ लडाकुहरू थियो नि कम हुँदा हुँदै पनि लेनिनको र तपाईँको चाहिँ लेनिन र तपाईँको यो स्टालिन अनि लेनिनको मिसेसको कारणले गर्दाखेरि त्यहाँ क्रान्ति सफल भएको हो नि त।
होइन, मैले भन्न खोजेको क्रान्ति सम्पन्न हुँदा जति बलिदान हुन्छ, जति समय लाग्छ, जति मान्छेहरू मर्छन् नि, तर प्रतिक्रान्ति हुँदाखेरि क्षति कम भएर प्रतिक्रान्ति किन हुन्छ भनेको।
हजुर,
जस्तो लेनिन रुसमा पनि तपाईँको प्रतिक्रान्ति मान्छे नमरिकन भयो, पेरिसमा त्यस्तो भयो, नेपालमा पनि त्यो सम्भव छ भन्छ नि, यत्रो गणतन्त्र आयो फेरि।
त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि हजुर त्यो सम्भव त्यति छैन। सम्भव त यति यसरी हुन्छ कि हिजो जनयुद्धमा माओवादीले जसरी हतियार उठाएर चाहिँ आए नि, यी तपाईँको पूर्व राजाले पनि हतियार बन्द तरिकाले शिविर चलाएर चाहिँ आयो भनेदेखि हुनसक्छ, त्यो सम्भवै छैन अहिले, होइन। एक दोस्रो कुरो तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ यी शीर्ष नेताहरू, यी पार्टीहरू नै बिक्री भयो, अब राजै चाहियो, तपाईँको हिन्दू राजा चाहियो भन्ने खालको चाहिँ लागेर यी सबै मिल्यो भने आउने हो, होइन भने तपाईँको पार्टीले पनि र यहाँको चाहिँ जनताले त्यो तपाईँको फालिसकेको, मसानघाटमा पुर्याइसकेको, तपाईँको चाहिँ भूत भइसकेकोलाई चाहिँ फेरि आउनेवाला चाहिँ बिउतेर आउनेवाला चाहिँ छैन।
जस्तो पूर्व राजा छैन, जस्तो
त्यो क्षति भोग्न तयार छैनन् जनता।
दुर्गा प्रसाई समातिनु भयो होइन, दुर्गा प्रसाई समातिसकेपछि एक किसिमको नयाँ तरङ्ग पैदा के चाहिँ भएको थियो भन्दाखेरि दुर्गा प्रसाईको बहसले गर्दाखेरि अब पुर्व राजा ज्ञानेन्द्रलाई पनि अब समात्न सक्छन् अथवा उहाँ छानबिनको घेराभित्र आउन सक्नुहुन्छ, समितिमा पनि संसदीय समितिमा बोलाएर उहाँलाई चाहिँ सोधपुछ गर्ने भन्ने कुरा पनि बहसको विषय बनेको छ।
हजुर,
सक्छन् त यिनीहरूले संसदीय समितिमा बोलाएर?
त्यो त गर्न सकिहाल्छन्। तपाईँको यो के भनेदेखि गणतन्त्रमा, तपाईँको लोकतन्त्रमा यो स्वतन्त्र शान्तिपूर्ण जुलुस धरना भनेको चाहिँ लोकतन्त्रको सौन्दर्य हो। उहाँहरूलाई त्यो चाहिँ छुट दिएको हो। हिजो तपाईँको राजतन्त्र हुँदाखेरि हामीले गणतन्त्रको उच्चारण गर्दा सुद्धा हामी जेलमा गएका छौँ, त्यस कारणले गर्दा यिनीहरू पनि जानुपर्ने हो। तर ज्ञानेन्द्रजीले चाहिँ त्यो बुझ्नु पर्यो, म जनता भइसकेँ, अब तपाईँको चाहिँ यस्तो खालको गरेँ भनेदेखि मेरो पनि सेवा सुविधा मात्रै कट्नुको साथसाथै मैले यो देशै छोड्नुपर्छ अथवा टाउकै काट्नुपर्ने हुन्छ भन्नेतिर सोध्नु पर्यो नि त उहाँले। नेपाली जनताले अथवा यहाँका नेताहरूले ल ठिकै छ नि त, गणतन्त्र सबैको लागि हो र तपाईँ विपक्षीको लागि पनि हो र व्यवस्था विरोधीहरूले पनि बोलुन्, उनको पनि केही कुरा राखुन् भनेर न यो छुट दिएको हो। यसरी छुट दिने हो भने त भोलि प्रतिक्रान्ति पनि जान सक्छ। तर यो व्यवस्था त्यति सजिलो चाहिँ यो नेपाली जनताको बलिदानबाट चाहिँ स्थापित भएको व्यवस्था त्यति सजिलै यिनले नसोचे हुन्छ, यो तपाईँको क्षति हुन्छ यिनकै।
जस्तो पुर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको अघिल्लो दिन 6 गते पनि एउटा ऐज किङको हिसाबले उहाँले सम्बोधन गर्नुभयो।
हजुर
हिजो पनि उहाँले नयाँ वर्षको शुभकामना दिँदा एउटा राजाको हैसियत जस्तो गरेर उहाँले चाहिँ शुभकामना दिनुभएको छ होइन।
हजुर,
भनेपछि उहाँले त आफैलाई अझ पनि त राजा भन्छ नि, उहाँका समर्थकहरूले उहाँलाई राजा।
त्यो उहाँको त्यो दममा हो। पहिलो कुरो त उहाँ निडर, तपाईँको राजामा हुनुपर्ने गुणै छैन। निडर हुनुपर्यो, साहसी हुनुपर्यो, बुद्धिमत्ता हुनुपर्यो, ज्ञान विवेक तपाईँको चाहिँ बुद्धिले भरिपूर्ण आनुभविक ज्ञान, संज्ञान, तपाईँको चाहिँ अभिज्ञान विज्ञान, तपाईँको चाहिँ प्रज्ञानको चाहिँ त्यो खालको चाहिँ तपाईँको चाहिँ ज्ञानी हुनु पर्यो नि त। साहसी पनि छैन, निडर पनि छैन। अर्को कुरो कसरी भन्दाखेरि तपाईँको जुन बेला उहाँसँग सेना प्रहरी सारा तपाईँको चिज उहाँसँगै हुँदा त उहाँले गर्न सक्नु भएन। एउटा तपाईँको चाहिँ भिजेको मुसो जस्तो लुरुक्क परेर जानुभयो भनेपछि अब तपाईँको चाहिँ यो तपाईँको यत्रो संरचना चाहिँ तोडेर उहाँ जान सक्नुहुन्छ, आउन सक्नुहुन्छ?
उहाँको त्यो दममा मात्रै हो। उहाँलाई त्यो भन्छ नि तपाईँको चाहिँ कालले कुतकुत्यायो भने स्याल न्यु रोडमा पस्छ अरे, भनेको जस्तै मात्रै हो, सहर पस्छ भने जस्तै हो।
सहर पस्छ भनौँ न।
र अर्को कुरो तपाईँलाई चाहिँ कमिलालाई तपाईँ काल आयो भने के हुन्छ, पख पलाउँछ भने त्यस्तो नक्कली पखहरू एक दुईवटा होलान्, त्यो पलायो होला, तर क्षति उहाँलाई नै हो, उहाँको परिवारलाई हो। यो उहाँले अहिले पनि विचार गरेर राखे हुन्छ, मनन गरे हुन्छ।
उहाँले फेरि एउटा साहस गर्न खोजे हो कि, साहस गर्न खोजेको हो कि अन्तिममा जे होला होला भनेर?
हो उहाँले एउटा कुरा चाहिँ के भनेदेखि उहाँले यार पार्टी खोलेर चुनाव लडेर राष्ट्र प्रमुख बन्नुहोस् न त, नेपाली जनताले चाहिँ भोट दियो भने त ठिक छ त, स्वीकार्य छ त, लोकतन्त्रमा त त्यही हो नि त।
होइन, नेपाली जनताले सडकमा आएर ज्ञानेन्द्र चाहियो भने त फेरि ल्याउन पनि सक्छ नि सर।
होइन होइन, त्यो केही समूहहरू हो क्या, मैले अघि नै भने नि, यी मण्डले, झुन्डले, कुण्डले, भिजिलान्ते, यी काम नभएका शोषण गर्ने, शासन गर्ने, दास बनाउने रैती मानसिकताहरू चाहिँ त्यहाँ जमत हो क्या तपाईँको। अनि यो धर्मभिरुहरूको जमत हो।
ल अन्तिममा यो गणतन्त्रवादी नेताहरूले सुध्रिनु आवश्यक छ छैन? तपाईँ लगायत सबैले
एकदम एकदम मैले भने सुरुदेखि सुध्रिनुपर्छ उहाँहरूले। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र तपाईँको धर्मनिरपेक्ष छ नि, त्यो अक्षरशः तपाईँको चाहिँ पालना हुनु पर्यो, व्यवहारमा उतार्नु पर्यो। र उहाँहरूले चुनावमा जुन घोषणा पत्रमा लेख्नु भन्छ उल्लेखित छ नि 1 2 3 4 5 6 7 8 9 10 11, त्यो तपाईँको एक एक पुरा गर्नु पर्यो। अनि तपाईँको त नेपाली जनताले त यिनलाई त तपाईँको त यदि गर्यो, बाचा पुरा गर्यो, हिजो जनतासँग चाहिँ बाचा प्रतिज्ञा गरेको पुरा गर्यो भने त जनताले यिनलाई त फाल्ने होइन नि त, यिनलाई नै ल्याउने हो। होइन भनेदेखि तपाईँको के हुन्छ भने अर्को क्रान्ति हुने सम्भावना छ। त्यो अर्को क्रान्ति भने चाहिँ नयाँ खालको वैकल्पिक शक्तिको रूपमा चाहिँ उदय हुन सक्छ। त्यसमा चाहिँ तपाईँको के हुन सक्छ भने भोलि यसरी नै यिनको चाहिँ गतिविधि यसरी बढ्ने भयो। यी प्रतिक्रान्तिका कित्तामा रहेका यी सामन्ती तपाईँको शोषक नोकरशाही तपाईँको पुँजीपतिहरूका चाहिँ जटको रूपमा रहेका चाहिँ यी अहिले प्रतिक्रान्तिमा उत्रेकाहरू केही झुन्डाहरू यिनको पनि गतिविधि बढ्दै गयो भनेदेखि भोलि तपाईँको चाहिँ यहाँ चाहिँ नयाँ वैकल्पिक शक्ति आएर यिनलाई पनि तपाईँको चाहिँ अफगानिस्तानमा जस्तो, श्रीलङ्कामा जस्तो, तपाईँको बङ्गलादेशमा जस्तै यिनलाई खेद्नुपर्ने हुन्छ। पहिलो कुरो त यिनले के सोध्नु पर्यो भने हामीभन्दा धेरै पछाडि रहेको भुटान आज स्वास्थ्य र शिक्षा फ्री दिइरहेछ, जनतालाई त्यो डेलिभरी दिइरहेछ। हामी नेपाली जनतालाई त सबैभन्दा ठुलो समस्या नै अहिले बालबच्चा पढाउनु अनि स्वास्थ्यको विषयमा टेन्सन छ। जति कमाएको सबै बच्चा पढाउँदा र स्वास्थ्यमै खर्च भइरहेछ। अनि कहाँबाट बचत हुन्छ, कहाँबाट तपाईँको चाहिँ उत्पादन हुन्छ? यो तपाईँको चाहिँ के भनेदेखि यो देश विकास गर्ने भने नेताहरूले श्रम संस्कृतिमा जानु पर्यो। तपाईँको सांसद मन्त्रीले पनि काम गर्नु पर्यो। विदेशतिर देख्नु होइन, राष्ट्रपति तपाईँको चाहिँ प्रधानमन्त्री मन्त्री तपाईँको राजा महाराजा पनि तपाईँको चाहिँ काम गरिरहेछ त, झाडु लगाइरहेछ त। तपाईँको यहीँ छिमेकी राष्ट्रपति तपाईँको चाहिँ सी जिनपिङ, चाइनाको राष्ट्रपति सी जिनपिङले चाहिँ बेल्चा हानिरहेछ त। त्यस कारणले नेपालको तपाईँको चाहिँ प्रधानमन्त्री, राष्ट्रपति अथवा तपाईँको चाहिँ मुख्यमन्त्रीहरूले बेल्चा हान्ने, कुटो कोटलो गर्ने, तपाईँको खेतीपाती गर्ने भनेदेखि तिनका सेकेन्ड तहको थर्ड तहको नेताहरू पनि कार्यकर्ता पनि त्यहाँ लामबद्ध तरिकाले श्रम गर्नेछ। र तपाईँको चाहिँ अर्को कुरो तपाईँको जनता पनि लाग्नेछन्। यहाँ त तपाईँको चाहिँ नेपालीमा उखान जस्तो जो अगुवा त्यही चाहिँ बाटो के जाति भन्छ नि, हो त्यस्तो भइरहेछ।
बाटो अगुवा।
त्यस कारणले श्रम संस्कृतिलाई उ गरौँ, उत्पादनसँग जोड्यौँ, उत्पादनका सामानहरू चाहिँ सुलभ मूल्यमा ल्याउँ, उत्पादन गरौँ न, त्यस पछाडि प्रकृतिलाई जोगाउँ, अनि प्रकृतिलाई जोगाइसकेपछि तपाईँको के हुन्छ भने यो तपाईँको चाहिँ आत्मनिर्भरताको कुरा आउँछन्। हामीसँग त सबै कुरो छ नि त, we have everything but nothing. हेर्नुहोस् है, हिमाल पहाड छ तपाईँको पर्यटनको लागि, जडीबुटीको लागि यत्रो मिनरल्सहरू छ, यी खोला नाला छ, तपाईँको सिँचाइ गरौँ, बिजुली उत्पादन गरौँ, ग्यास विस्थापित गरिदिउँ, इभी गाडीहरू चलाउँदै जाउँ। अहिले जति चलाएको छ नि यसलाई चाहिँ 100 बढाएर लैजाउँ नि त। अनि तराईमा त्यत्रो तपाईँको चाहिँ खेतीपाती हुन्छ, त्यो बाँझै छ, त्यहाँ खेतीपाती गरौँ, सामूहिक तरिकाले लैजाउँ अनि खेतीपाती गरौँ, तपाईँको फलफुलहरू चाहिँ तपाईँको चाहिँ बिक्री गरौँ। हामी बेच्नेतिर जाउँ न। किसानले जति पनि उत्पादन गरेका छ नि अहिले कतिपय ठाउँमा फालिरहेछन् बिक्री नभएर, त्यो चाहिँ सरकारले जिम्मा लिनु पर्यो नि त।
ल म
नागरिक पनि तपाईँ त्यस्तै तपाईँको चेतनशील हुनु पर्यो, जागरुक हुनु पर्यो। अनि यो सरकार र जनता मिलेर हातेमालो गरेर चाहिँ अगाडि बढ्यो भने देश बनिहाल्छ त नि।
जस्तो अब म अन्तिमतिर आएँ यो विषयमा, जस्तो दुर्गा प्रसाई समातिसकेपछि उहाँका विषयमा थुप्रै कुराहरू भए, अब के के मुद्दा लाग्न सक्छ दुर्गा प्रसाईलाई, अब देश द्रोहको मुद्दा पनि छ भन्ने छ, सङ्गठित अपराधको मुद्दा छ, अलरेडी पहिले सामाजिक सञ्जाल साइबर क्राइमका मुद्दाहरू छन्।
हजुर,
उहाँलाई त के हो, साह्रै अप्ठ्यारो पर्ने गरी मुद्दा लगाउने गरिकन सरकारले त्यस्तो पहल चालिरहेछ भन्छ नि, के हो, चाल्नुपर्छ कि पर्दैन?
त्यसो होइन, यसो हो, उहाँ अब देशको विरुद्ध तपाईँको राज्य विरुद्धको त्यो छँदैछ, त्यो मुद्दा लाग्छ, ज्यान केस पनि लाग्छ। त्यस्तै सङ्गठित हिजो साइबर तपाईँको चाहिँ ब्याङ्कहरू डुबाएको होला, त्यो पनि त मुद्दा त लाग्छ नि त, उल्टिन सक्छ नि त। जसले गल्ती गर्छ नि, जसले गल्ती गर्छ त्यसले चाहिँ तपाईँको चाहिँ सजाय पाउनै पर्छ। No justice no punish no जस्टिसको आधारमा जानुपर्छ। पनिस भएन भने जस्टिस हुँदैन। नेपाली जनता त त्यो चाहन्छ नि त, कानुनले पनि त्यही भन्छ नि, भिक्टिम ल बेसले पनि त्यही भन्छ नि त, होइन? त्यस कारणले गर्दा उनीहरू त्यो कानुनको दायराभित्रमा रहेर त्यो त्यसमा चाहिँ परिसकेपछि उनीहरूले भोग्नै पर्छ। एक अरू कुरो जति पनि बाहिरी रूपमा चाहिँ चलखेल गरिरहेछ विभिन्न तपाईँको चाहिँ गिरोहहरू, तिनलाई पनि तपाईँको चाहिँ खोजी नीति गरेर के हो त तपाईँको ल्याएर चाहिँ कारवाही गर्नुपर्छ, कानुनी दायराभित्र चाहिँ ल्याउनुपर्छ।
अनि त्यो परिचालन गर्नेले भोग्नु पर्दैन, परिचालन पनि।
कानुनी राज्य भने के, सुशासन भने के त? तपाईँको त वैधता हुनु पर्यो, जिम्मेवारी हुनु पर्यो, पारदर्शी हुनु पर्यो। यो नेताहरूले जति पनि विकास कार्यक्रम ल्याउँछ नि त्यो सबै पारदर्शी हुनु पर्यो, अनि पो सुशासन हुन्छ त।